पम्पाज एजुकेसनलाई साथ सपोर्ट र माया गरिदिनु होला। गुड इभिनिङ, welcome, स्वागत छ है। ल, फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू लाइभलाई सेयर गर्नुहोस् है। ल, तपाईँहरू यहाँ स्क्रिनमा मजाले देखिसक्नु भएको छ। यो फर्स्ट क्वेसन, आजको इक्जामको फर्स्ट क्वेसन, लेभल 2 क्वेसन थियो साथीहरू। समूह 1 मा देश छ, समूह 2 मा नेपालसँग दौत्य सम्बन्ध कायम भएको मिति। समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस् र सही कोड छान्नुहोस् भनेर यहाँ चाहिँ दिएको छ। अब तपाईँहरूले चाहिँ सही कोड छान्नुपर्ने हुन्छ। जस्तै पाकिस्तानसँग कुन मितिमा दौत्य सम्बन्ध कायम गर्यो त साथीहरू? सार्कको राष्ट्रहरूको दौत्य सम्बन्धको मिति थाहा हुनु पर्यो है। त्यसपछि भुटानसँग सबैभन्दा अन्त्यमा 1983 जुन 3, जुन 3। त्यसपछि चाहिँ बङ्गलादेश 1972 मा। त्यसपछि चाहिँ अफगानिस्तान 1961 मा। तपाईँहरूलाई पुरै मिति थाहा नभए पनि साल यदि थाहा छ भने तपाईँहरू मजाले यो जोडा चाहिँ सजिलै मिलाउन सक्नुहुन्छ है। अब ए को 3 यसमा छ, छैन, यो क्यान्सल भयो। यसमा छ, यसमा छैन, यो पनि क्यान्सल। अब या त बी या त सी हुन्छ है। त्यसै गरी बी को 1 यसमा छ, यसमा छैन। यसको सही एन्सर के त? बी। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। र तपाईँहरूले के बुझ्नु पर्यो त? नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो सार्क मुलुक कुन हो त साथीहरू? भारत। यसको सूत्र नै के हो त साथीहरू? Is PM BMB भनेर सम्झिँदा हुन्छ। बीएमबी या त भारतको सिप अब एमबीमा किने भनेर पनि सम्झिँदा हुन्छ। सबैभन्दा पहिलो भारत, सबैभन्दा अन्तिम भुटान भनेर यसरी सम्झिँदा हुन्छ है। यदि तपाईँहरूलाई क्रम पनि थाहा छ भने मजाले मिलाउन सक्नुहुन्छ। ल यहाँ हेर्नुहोस् त, इन्डिया छैन, श्रीलङ्का छैन, पालो कसको त? पाकिस्तान। त्यसपछि अफगानिस्तान, अफगानिस्तानको पालो। त्यसपछि चाहिँ बङ्गलादेश, बङ्गलादेशको पालो। त्यसपछि चाहिँ अन्तिममा भुटानको पालो हो। त्यसरी पनि तपाईँहरूलाई क्रम थाहा छ भने पनि पहिलोदेखि अन्तिम यो मितिको आधारमा मिलाउन सक्नुहुन्छ। त्यही भएर यसको सही एन्सर बी। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई सेयर गर्नु होला। नेक्स्ट क्वेसन, विश्वको सबैभन्दा लामो नदी नाइल नदी कहाँ गएर विलय हुन्छ? अप्सन ए आन्ध्र महासागर, अप्सन बी मेक्सिको खाडी, option C China Sea, option D भूमध्य सागर। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस् है। ल कहाँ कहाँबाट सहभागी हुनुभएको छ एकचोटि कमेन्ट गर्नु होला। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू यसो विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गरिदिनुहोस् है। ल अर्घाखाँचीबाट भन्नुभएको छ, ल ठिक छ। नेगेटिभ मार्किङ छ नि साथीहरू, किन नहुनु, नेगेटिभ मार्किङ हुन्छ है, फर्स्ट पेपरमा नेगेटिभ मार्किङ हुन्छ। अब विश्वको सबैभन्दा लामो नदी नाइल नदी कहाँ गएर विलय हुन्छ त? विलय भनेको एन्डिङ पोइन्ट। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस् है। ल very good, very good, maximum साथीहरूले सही एन्सर दिनुभएको छ। विश्वको सबैभन्दा लामो नदी नाइल नदी कहाँ गएर विलय हुन्छ? त्यसको सही एन्सर के हो त साथीहरू? भूमध्य सागर, भूमध्य सागर। यो नाइल नदी भनेको कुन महादेश हो त? महादेश भन्नुपर्दा अफ्रिका महादेश, अफ्रिका महादेश। लम्बाइ भन्नुपर्दा लम्बाइ कति हो त? विश्वकै सबैभन्दा लामो नदी 6690 किलोमिटर लम्बाइ। कतिवटा देश भएर बग्छ त? 11वटा देश भएर बग्छ, 11वटा देश भएर बग्छ। उद्गम स्थल भन्नुपर्दा उद्गम स्थल कहाँ हो त साथीहरू? उद्गम स्थलको बारेमा भन्नुपर्दा भिक्टोरिया ताल, भिक्टोरिया ताल, भिक्टोरिया ताल, यो पनि नोट गर्दा हुन्छ है, भिक्टोरिया ताल। ल यहाँ दिएको अप्सन मध्ये सही अप्सन कुन हो त साथीहरू? डी। डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। निम्न कथनबारे विचार गर्नुहोस्। सबैभन्दा दक्षिणमा पर्ने सहर पुन्टा एरिनास चिली हो, चिलीमा हो एउटा अप्सन। अर्को चाहिँ विश्वमा सबैभन्दा लामो किनारा भएको देश क्यानाडा हो। अप्सन ए क मात्र ठिक, ख मात्र ठिक, अप्सन सी दुवै ठिक, अप्सन डी दुवै बेठिक। ल यसको सही एन्सर के हो त साथीहरू? सबैभन्दा दक्षिणमा पर्ने सहर पुन्टा एरिनास चिली, सही हो, सही हो, सही हो। र विश्वको सबैभन्दा लामो किनारा भएको क्यानाडा, यो पनि सही हो, दुवै ठिक, दुवै ठिक। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई सेयर गर्नुहोस् है, लाइभलाई सेयर गर्नुहोस्। विकल्प फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नुहोस्। आज धेरै प्रश्नहरू भएको हुनाले, 30वटा प्रश्नहरू भएको हुनाले म एकदम स्पिडमा फास्ट गराउँछु साथीहरू। ल नेक्स्ट क्वेसन, निम्न कथनहरूबारे विचार गरी सही उत्तर छनौट गर्नुहोस्। भीमसेन थापाको पालामा नेपाललाई 35 जिल्लामा विभाजन गरिएको थियो, एउटा स्टेटमेन्ट।
अर्को चाहिँ राणा प्रधानमन्त्री वीर शमशेरको पालामा नेपाललाई 39 जिल्लामा विभाजन गरिएको थियो, अर्को स्टेटमेन्ट। अप्सन ए क मात्र ठिक, अप्सन बी ख मात्र ठिक, अप्सन सी दुवै ठिक, अप्सन डी दुवै बेठिक। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। धेरैजनाले डी भन्नुभएको छ, कसैले सी भन्नुभएको छ। ल र फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गरेर पम्पा एजुकेसनलाई साथ सपोर्ट र माया गरिदिनु होला। ल यसको सही एन्सर के हो त साथीहरू? निम्न कथनहरूबारे विचार गरी सही उत्तर छनौट गर्नुहोस्। भीमसेन थापाले नेपालमा, भीमसेन थापाको पालामा नेपाल 35 होइन 39 जिल्लामा, 39 जिल्लामा विभाजित थियो है। त्यसै राणा प्रधानमन्त्री 1952 कुरा हो, वीर शमशेरको पालामा नेपाल 35 जिल्लामा, यतिखेर 35 जिल्लामा, पहाडमा 23वटा, तराईमा 12वटा, यसरी चाहिँ 35वटा जिल्लामा विभाजित थियो। यसको सही एन्सर के हो त? दुवै बेठिक, दुवै बेठिक, किनभने उल्टो छ साथीहरू, दुवै बेठिक, दुवै बेठिक। डी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ। ल डी लक कर दिया जाए भनेर भन्नुभएको छ। ल ठिक छ, लक कसरी गर्ने हँ साथीहरू? ल मैले टिक लाएँ है। यसको सही एन्सर डी। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। दिएको कुन भनाइ सही हो? एकापट्टि तातो र अर्कोपट्टि चिसो हुने ग्रह बुध ग्रह हो, एउटा स्टेटमेन्ट। सबैभन्दा छोटो दिन हुने ग्रह बृहस्पति हो, अर्को स्टेटमेन्ट। शिशु ग्रहहरूको पहिचान सन् 1801 मा भएको हो, अप्सन 4 माथिका सबै सही। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। र इक्जाम तपाईँहरू कुनै पनि मिस नगर्नु होला साथीहरू, इक्जाम भनेको एकदम इम्पोर्टेन्ट हो। तपाईँहरू अलरेडी नाम निकालिसकेको साथीहरूसँग पनि फिडब्याक लिँदा हुन्छ, उहाँहरूले इक्जाम मक टेस्ट र अझै भन्नुपर्दा क्वेसन एन्सर प्र्याक्टिस सेसन धेरै गर्नुभएको छ अनि मात्रै सम्भव भएको छ। त्यही भएर तपाईँहरू चाहिँ यो कुरालाई मिस नगर्नु होला। र यदि तपाईँहरू इक्जाम मिस पनि गर्नु भएको छ भने यो क्वाड सेसन एटेन्ड गर्दा हुन्छ। खै त फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नुभएको, सेयर गर्नुहोस् है, सेयर गर्नुहोस्। ल यसको सही एन्सर के हो साथीहरू? डी, सबै सही, माथिका सबै सही। यहाँ चाहिँ तपाईँहरूलाई प्रायः जसो लेभल 2 क्वेसन किन राखिएको छ साथीहरू, ताकि तपाईँहरू एउटै क्वेसनमा धेरै कुराहरूको जानकारी होस्, धेरै कुराहरूको ज्ञान होस्। ल यसको सही एन्सर के हो त साथीहरू? डी। डी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ। नेक्स्ट क्वेसन, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। यतातिर जिल्ला छ, उतातिर पर्वत छ। अब पर्वत कुन प्रदेशमा पर्छ, सल्यान कुन प्रदेश, दार्चुला कुन प्रदेश, ताप्लेजुङ कुन प्रदेश, उता कर्णाली प्रदेश, सुदूरपश्चिम, गण्डकी र कोशी प्रदेश। ल दिएको विकल्प मध्ये सही विकल्प कुन हो साथीहरू कमेन्ट गर्नुहोस्। ल र फेसबुक लाइभमा जोइन हुनु साथीहरूसँग मैले विनम्र के रिक्वेस्ट गरेँ त लाइभलाई सेयर गर्नुहोस्। हाम्रो जुममा हुनुभयो साथीहरू फेसबुक लाइभमा जानु होला, उहाँहरू पनि तपाईँहरू एउटा एउटा सेयर गरिदिनु होला, धेरै सेयर चाहिँदैन, एउटा एउटा सेयर गर्नुभयो भने पुग्छ। रञ्जित सेयर ल साथीहरू फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई सेयर गर्नु होला। यो एकदम सजिलो प्रश्न हो साथीहरू। जस्तै तपाईँहरू चाहिँ यहाँबाट लेभल 2 प्रश्नहरूबाट तपाईँहरू चाहिँ कसरी चाहिँ अप्सनहरू इलिमिनेट र सही एन्सर कसरी तपाईँहरू खोज्न सक्नुहुन्छ। जस्तै ए को 3 यसमा छ, छैन, क्यान्सल भयो। अब त्यसपछि बी को 1 यसमा छ, यसमा छ, यसमा छैन, यो पनि क्यान्सल, 50-50%। अब सी को 2 यसमा छ, सही एन्सर ए। ए एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल साउन्ड के छ साथीहरू, अहिले चाहिँ छ के छ साथीहरू, ल भन्नुहोस् त। ल अगाडि बढौँ है, अगाडि बढौँ। बुद्धलाई विष्णुको कति अवतारको रूपमा मानिन्छ? अप्सन ए पहिलो, अप्सन बी पाँचौँ, अप्सन सी सातौँ, अप्सन डी नौ। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्।
अघि साउन्ड आएन साउन्ड आएन भनेर भन्नुभएको थियो, मैले बोलेकै थिइनँ केही, यत्तिकै म लिपसिङ गरिरहेको थिएँ है। टिकटकरहरू गर्छ नि मात्रै लिपसिङ, हुन त म टिकटकर होइन, तर पनि तपाईँहरूलाई यत्तिकै हल्का रमाइलो गराइदिएको। ल साथीहरू, यसको सही एन्सर के हो? बुद्धलाई विष्णुको कति अवतार मानिन्छ? अप्सन ए पहिलो, अप्सन बी पाँचौँ, अप्सन सी सातौँ, अप्सन डी नौ। ल यो फेसबुक लाइभ, ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। होइन साथीहरू, ल यसको सही एन्सर के हो? विश्वलाई विष्णुको कति अवतार मानिन्छ? त्यसको सही एन्सर के हो त साथीहरू? 9 अवतार। तपाईँहरूलाई थाहा होला, सबैभन्दा पहिलो अवतार मत्स्य, त्यसपछि कुर्मा अवतार, त्यसपछि वराह अवतार, त्यसपछि नरसिंह अवतार, त्यसपछि परशुराम अवतार, त्यसपछि राम अवतार, त्यसपछि कृष्ण अवतार, त्यसपछि बुद्ध अवतार र अन्तिममा कल्की अवतार। कल्की अवतार जम्मा 10वटा मुख्य अवतारहरू, जस्तै मत्स्य अवतार 1 2 3 4 5 6 7, एकछिन है, 1 2 3 4 5 6 7, कहाँ चाहिँ मत्स्य अवतार, त्यसपछि कुर्मा अवतार, त्यसपछि वराह अवतार, त्यसपछि नरसिंह अवतार, माकु वन, त्यसपछि वामन अवतार छुट्यो है, वामन अवतार, परशुराम अवतार, राम अवतार, कृष्ण अवतार, बुद्ध अवतार र कल्की अवतार। ल यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त साथीहरू, बुद्ध भनेको 9 अवतार। ल डी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। सबैभन्दा पहिलो अवतार भन्यो भने मत्स्य अवतार है। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नुहोस्, ल लाइभलाई सेयर गर्नुहोस् है। नेक्स्ट क्वेसनमा गए साथीहरू, हजुर राम सातौँ, यहाँ सबैको मैले लेखाइसकेको थिएँ, नेट स्लो भएर हो हाम्रो भनेर होइन साथीहरू, अब चाहिँ त्यो टेक्निकल प्रब्लम हुनसक्छ। यो पुगेन ताल कुन जिल्लामा पर्दछ? Option A Mustang, option B Manang, option C Dolpa, option C Dolpa, option D Panchthar. ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल ल अनुसन्धानको अहिले चाहिँ हाम्रोमा क्लास भइरहेको छैन साथीहरू, अहिले चाहिँ पम्पा एजुकेसनमा विभिन्न क्लासहरूको लागि अफर पनि छ, त्यो अफर ग्र्याब गर्नु होला। 9811332116मा तपाईँहरू चाहिँ एकदम एफोर्डेबल शुल्कमा अहिले चाहिँ तपाईँहरू एडमिसन गराउन सक्नुहुन्छ, त्यो पनि हेर्नु होला है। यसको सही एन्सर के हो त? मनाङ। बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। जनगणना 2078 अनुसार नेपालमा सबैभन्दा कम साक्षर भएको 5 जिल्लाहरूको क्रम कुन सही हो? Rautahat, Mahottari, Sarlahi, Humla, Bara. Option B Rautahat, Mahottari, Sarlahi, Humla, Banke. Option C Rautahat, Mahottari, Sarlahi, Jumla र बारा। अप्सन डी रौतहट, सर्लाही, महोत्तरी, हुम्ला र बारा। ल ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस् है। ल फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गरेर सपोर्ट, तपाईँहरू धेरै होइन एउटा एउटा सेयर गर्नुभयो भने पुग्छ है। जस्तै जनगणना 2078 अनुसार नेपालमा सबैभन्दा कम साक्षर भएका 5 जिल्लाहरूको क्रम भन्नुपर्दा रौ म सहु बा भनेर सम्झिँदा हुन्छ है। सबैभन्दा कम रौतहट, त्यसपछि महोत्तरी, त्यसपछि सर्लाही, त्यसपछि हुम्ला र बारा। रौ म सहु बा। त्यसरी सबैभन्दा बढी जनसङ्ख्या बढी साक्षर भएको तपाईँहरूलाई थाहा छ नि, सबैभन्दा बढी काठमाडौँ, त्यसरी काल भकाची भनेर सम्झिँदा हुन्छ। काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, चितवन है, काल भकाची भनेर सम्झिँदा हुन्छ। ल यो तपाईँहरू क्लासमा सूत्र मजाले पढिसक्नु भएको छ। रौ म सौ बा ए एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। तलको कुन जोडा गलत छ? यतातिर निर्माण छ, उतातिर निर्माता छ। Option A Bhadra Diwas, option B sorry option A Bhadra Diwas, option B Kailashkot Bhawan, option C बलाजुको 21औं धारा, अप्सन डी बलाजुको 22औं धारा। यतातिर नरेन्द्र देव छ, यतातिर अंशु वर्मा, कैलाशकोट अंशु वर्मा, बलाजुको 21औं धारा रणबहादुर, बलाजुको 22औं धारा जयप्रकाश मल्ल। ए र सी मात्र सही, बी र सी र बी मात्र सही, सी र डी मात्र, डी मात्र। ल तलको कुन जोडा गलत छ? गलत है, गलत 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 चाहिँ कुन छ? यहाँ हेर्नुहोस्, गलत चाहिँ कुन छ त साथीहरू? यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त?
सी र डी, सी र डी। किनभने यो बलाजुको 22औं धारा चाहिँ कसले त? रणबहादुरले। बलाजुको 21औं धारा भन्नु, सरी, बलाजुको 22औं धारा रणबहादुर, तल गरिदिनु, बलाजुको 21औं धारा जयप्रकाश मल्ल। इभेन रणबहादुर शाहलाई जयप्रकाश मल्लको अवतार पनि मानिन्छ। यसको सही एन्सर के हो त साथीहरू? सी। सी र डी मात्र गलत। यो भाद्र दिवस नरेन्द्र देव सही हो, कैलाशकोट भवन अंशु वर्मा यो पनि सही हो, यो पनि सही हो। ल ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। भारत पुगेपछि मेची नदीलाई के नामले चिनिन्छ? Option A Ghaghara, option B Bering, option C Damodar, option D Mahananda. ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। ल हो, गलत गलत है, अघि चाहिँ मैले सही त्यहाँ भनेको थिएँ। ल अब सही नै सोधियो भने त माथिको दुईवटा सही। ल ल यसको सही एन्सर के हो साथीहरू? भारत पुगेपछि मेची नदीलाई के नामले चिनिन्छ? Option A Ghaghara, option B Bering, option C Damodar, option D Mahananda. ल यसको सही एन्सर के हो त साथीहरू? भारत पुगेपछि मेची नदीलाई के नामले चिनिन्छ? त्यसको सही एन्सर के हो त? मेची महानन्दा, मेची महान हो भनेर सम्झिँदा हुन्छ। कोदालो सम्झिँदा हुन्छ, कोदालो। कोशी चाहिँ दामोदर, कोशी चाहिँ दामोदर, कोशी चाहिँ दामोदर। यो बेरिङ भनेको कावेरी, कन्काई, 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 कन्काई भनेर सोध्यो भने बेरिङ हो। घाघरा भनेको कर्णाली, कर्णाली, कर्णाली घाघरा है। ल यहाँ चाहिँ सही एन्सर डी, डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेपालको वर्तमान संविधानमा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची कतिवटा रहेका छन्? अप्सन ए 21वटा, अप्सन बी 35वटा, अप्सन सी 15वटा, अप्सन डी 25वटा। र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो कमेन्ट गर्नु होला। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, खै त लाइभलाई सेयर गर्नुहोस् है साथीहरू। लाइभलाई विभिन्न ग्रुपहरूमा, विभिन्न पेजहरूमा सेयर गर्नुहोस् है। ल सर त्यो ब्लर किन देखिएको छ हेर्नु त एकछिन है। यो फेसबुक लाइभमा जोइन हुनु साथीहरू, एकछिनमा यो क्लियर हुन्छ। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। ल यहाँ चाहिँ यसको सही एन्सर के हो त? नेपालको वर्तमान संविधानमा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची कतिवटा रहेको छ त? यसको सही एन्सर के हो त? 15वटा, 15वटा। सङ्घको एकल अधिकार 35वटा हो। सङ्घको एकल अधिकार कतिवटा हो त साथीहरू? सङ्घको एकल अधिकार, यो सङ्घको अधिकार, सङ्घको अधिकार, यो 21वटा प्रदेशको अधिकार, प्रदेशको अधिकार, र यो सङ्घ र प्रदेशको साझा अधिकार, सङ्घ र प्रदेशको साझा अधिकार, सङ्घ र प्रदेशको साझा अधिकार, र सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार भन्नुपर्दा कतिवटा हो त? 15वटा, 15वटा। ल सही एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। र अब स्थानीय तहको अधिकार सोधियो भने 22वटा हो, स्थानीय तहको अधिकार 22वटा। र नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। समूह क र समूह ख बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। यतातिर समूह कमा जिल्ला दिएको छ, यतातिर खनिज पदार्थ रामेछाप, म्याग्दी, मुस्ताङ, दैलेख, पेट्रोलियम, तामा, फलाम, युरेनियम। र यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। ल फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नुहोस्, विभिन्न ग्रुपहरूमा, विभिन्न पेजहरूमा सेयर गर्नु होला। ल ल समूह क र समूह ख बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् है। ल यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त साथीहरू? रामेछाप, अब तपाईँहरूले के बुझ्नु पर्यो त यहाँ चाहिँ रामेछाप चाहिँ अब तपाईँहरूलाई यो सबै थाहा छैन भने दुई तिनवटा थाहा छ भने पनि मिलाउन सक्नुहुन्छ है साथीहरू। जस्तै तपाईँहरूले यहाँ चाहिँ के बुझ्न सक्नुहुन्छ त? ल मुस्ताङको मलाई थाहा छ है, मुस्ताङ युरेनियमको लागि, दैलेख पेट्रोलियमको लागि। अब तपाईँहरू यो सी र सी भनेको यो मुस्ताङ सीको 4 हेर्नुहोस् त कहाँ छ, सीको 4 यसमा छ, यो क्यान्सल, यो क्यान्सल, या त यसको सही एन्सर ए या त बी। अब अर्को पनि डी को 1, डी को 1 कुनमा छ यसमा। अब अरू हेर्नु पर्यो त साथीहरू, ए को 3 फलाम, म्याग्दी, तामा। ल यसको सही एन्सर के भयो त? सी, सी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ, यस प्रकारको छ है। एकछिन ल, म क्लासमा छु, एकछिनमा कल गर्छु ल। ल नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ, यस प्रकारको। पञ्चदेवभित्र कुन कुन भगवान पर्दछन्? अप्सन ए गणेश, सूर्य, देवी, रुद्र र विष्णु।
Option B Ganesh, Lakshmi Devi, Shiv र विष्णु, अप्सन सी गणेश, सरस्वती, लक्ष्मी देवी र विष्णु, अप्सन डी कुमार, गणेश, हनुमान, राम र शिव। पञ्चदेवभित्र कुन कुन पर्छ साथीहरू कमेन्ट गर्नुहोस्। ल फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नु होला साथीहरू। ल very good, very good, very good, very good. ल सुदेग बिसी भनेर पनि सम्झिँदा हुन्छ, तपाईँहरू यसरी बुझ्दा हुन्छ, सूर्य, देवी, गणेश, रुद्र भनेको शिव र विष्णु। ल ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। सुदेग बिसी भनेर पनि सम्झिँदा हुन्छ। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गरिदिनुहोस् है। नेक्स्ट क्वेसनमा गए साथीहरू, वातावरणको प्रभाव जीव विकासमा धेरै महत्त्वपूर्ण छ, यो भनाइ कसको? Charles Darwin, Gregor Mendel, Lamarck र अप्सन डी ए र बी दुवै। ल यसको सही एन्सर के हो त साथीहरू कमेन्ट गर्नुहोस्। ल सुदेग बिसी भनेर पनि सम्झिँदा हुन्छ है, सूर्य, देवी, गणेश, विष्णु र शिव। ल यसको सही एन्सर के हो त साथीहरू? यसको सही एन्सर के हो साथीहरू? Lamarck, Lamarck. ल सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। रक्तकाली, चन्दननाथ, नमोबुद्ध मन्दिर क्रमशः जिल्लामा पर्दछ। सुनसरी, हुम्ला, काभ्रे, सिरा, जुम्ला, नुवाकोट, सुनसरी, हुम्ला, सोलुखुम्बु, काठमाडौँ, जुम्ला र काभ्रे। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नु होला। अहिले क्लियर छ होला है, अहिले चाहिँ एकदम स्पष्ट क्लियर आएको छ। ल ल ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो त साथीहरू? Very good, C is best answer भन्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस् है, अब यो रक्तकाले काठमाडौँ, चन्दननाथ जुम्ला, नमोबुद्ध काभ्रे, यसको सही एन्सर के हो त? डी। डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। ल फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गरेर पम्पा एजुकेसनलाई साथ सपोर्ट र माया गर्नु होला है। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेपालसँग हवाई सम्झौता भएको 42औं मुलुक कुन हो? Option A Rwanda, option B Sweden, option C New Zealand, option D Switzerland. ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। एकछिन है, हाम्रो यो के भन्दैछ जुमको साथीहरू, तपाईँहरूको कमेन्ट नै अफ भएको रहेछ। एकछिन है साथीहरू। ल फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नुहोस्। यसको सही एन्सर के हो त? नेपालसँग हवाई सम्झौता भएको 42औं मुलुक कुन हो त साथीहरू? Switzerland, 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 Switzerland. सबैभन्दा पहिलो सोधियो भने पहिलो र अन्तिम, अहिले चाहिँ अन्तिम यही हो स्विजरल्यान्ड। पहिलो सोधियो भने भारत हो, भारत हो, भारत, भारत, पहिलो चाहिँ भारत। डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेपालमा सबैभन्दा बढी खाद्यान्न बाली उत्पादन हुने जिल्ला कुन हो? Option A Morang, option B Jhapa, option C Sunsari, option D Siraha. यसको सही एन्सर के हो त? सबैभन्दा बढी खाद्यान्न बाली भनेको झापामा, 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 झापामा सबैभन्दा बढी खाद्यान्न बाली कहाँ चाहिँ उत्पादन हुन्छ साथीहरू? झापा। अब यसरी पनि बुझ्दा हुन्छ, सबैभन्दा बढी धान उत्पादन झापा, झापा, झापा। बी यसको सही एन्सर। अब यहाँ चाहिँ तपाईँहरू के बुझ्नु पर्यो त? सबैभन्दा अब बढी चाहिँ खाद्यान्न बाली या त तपाईँहरूलाई अझै क्वेसन भोलि गएर तपाईँहरूलाई हल्का झुक्क्याएर पनि सोधियो भने सबैभन्दा बढी कृषक परिवार भएको अब सोधियो भने अनि त्यतिखेर चाहिँ मोरङ, अब सबैभन्दा बढी खाद्यान्न बाली चाहिँ झापा। बी यसको सही एन्सर है। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, जुद्ध म्याच फ्याक्ट्रीको स्थापना कहिले भएको? विक्रम सम्वत 1995, विक्रम सम्वत 1994, विक्रम सम्वत 1993, विक्रम सम्वत 1992। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। ल हो 42औं स्विजरल्यान्ड, 41औं रुवान्डा, त्यसै गरी अर्को चाहिँ 40औं अस्ट्रिया, सबैभन्दा पहिलो चाहिँ भारत, प्रायः जसो भारत सबैभन्दा पहिलो चाहिँ सोधिरहेको हुन्छ है।
ल, यसको सही एन्सर के हो त साथीहरू? फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नुहोस्। यसको सही एन्सर के हो त? जुद्ध म्याच फ्याक्ट्रीको स्थापना कहिले भएको हो त? 1995। 1995मा जुद्ध म्याच फ्याक्ट्रीको स्थापना 1995। तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेर, जसलाई उद्योगको पिता पनि भनिन्छ, 21वटा लिमिटेड कम्पनीहरूको स्थापना, कागजी नोटको चलन र अझ भन्नुपर्दा नेपालमा ब्याङ्किङ प्रणालीको सुरुवात र अझ भन्नुपर्दा चिट्ठीमा टिकट टाँस्ने चलन, कोर्ट फी, आमा बुवा मर्दा क्रिया बस्ने, 13 दिन क्रिया बस्ने चलन, यस्ता यस्ता कामहरू गर्नुभएको थियो उहाँले। उहाँलाई राजऋषि महाराज भनेर पनि चिनिन्छ। यसको सही एन्सर ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, दिएको देशहरू बीच विचार गर्नुहोस्। Indonesia, Singapore, Thailand, Philippines, Malaysia माथिको कुन कुन देशहरू आसियानको त्रिमूर्तिभित्र पर्ने देशहरू हुन्? 1 2 3, 2 3 5, 2 4 5 र 1 3 5। ल, यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। खै त फेसबुक लाइभमा जोइन हुनु साथीहरू धेरै होइन कि एउटा एउटा सेयर गर्नुभयो भने पुग्छ, एउटा एउटा सेयर गरे पुग्छ है। ल ल, very good very good very good. यहाँ चाहिँ के सोधेको छ? आसियानको त्रिमूर्ति टिआइएम, त्रिमूर्ति टिआइएम भनेर सम्झिँदा हुन्छ। Thailand, Indonesia, Malaysia. Thailand, Indonesia, Malaysia कहाँ छ त साथीहरू? 3 1 3 1 3 र 5, 1 3 र 5, 1 3 र 5। डी यसको सही एन्सर, डी यसको सही एन्सर, डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। अहिले आसियानमा 11वटा सदस्य राष्ट्रहरू भइसकेको छ, 5वटा संस्थापक, पछिदेखि अरू थपिएको राष्ट्रहरूलाई कुल सदस्य भनिन्छ। ल, अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू हुन्छन्? अप्सन ए 15 जना, अप्सन बी 20 जना, अप्सन सी 21 जना, अप्सन डी 9 जना। ल, यसको सही एन्सर के हो त साथीहरू? अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू हुन्छन्? 15 जना, 20 जना, 21 जना, 9 जना। ल, यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नुहोस् है। ल ल, भन्नु न कोही साथीहरू के भन्ने। ल, एकजना साथीले भन्नु न कोही साथीहरू भनेर भन्दै हुनुहुन्छ। हो, आसियान प्लस 3 सोध्यो भने चिजाको, चीन, जापान, दक्षिण कोरिया। ल, भेरी गुड। आसियानको स्थापना 1967 अगस्त 8, अबाट आसियान, अबाट अगस्त, अबाट 8, त्यसरी याद गर्दा हुन्छ है। ल, यसको सही एन्सर के हो त साथीहरू? अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू रहने व्यवस्था? त्यसको सही एन्सर अन्तर्राष्ट्रिय न्यायालयमा 15 जना न्यायाधीशहरू रहने व्यवस्था। 15 जना न्यायाधीशहरू भनेको अब यिनीहरूको कार्यकाल कति हुन्छ त? कार्यकाल 9 वर्ष हुन्छ, एक कार्यकाल मात्र। यसको प्रधान कार्यालय कहाँ छन् त? प्रधान कार्यालय अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय भन्नुपर्दा हेडक्वार्टर कहाँ छन् त? नेदरल्यान्डको the Hague भन्ने सहर, नेदरल्यान्डको the Hague भन्ने सहर, the Hague भन्ने सहर है। ल, यसको सही एन्सर के हो त? ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेपालको पहिलो महिला रक्षा मन्त्री को हुन्? Option A Sahana Pradhan, option B Dwarika Devi Thakurani, option C Vidyadevi Bhandari, option D Onsari Gharti. ल, यसको सही एन्सर के हो? अनसरी घरती। ल, यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नुहोस् है। ल, very good very good very good very good. यो नेट यस्तै हो है साथीहरू, कहिले राम्रो कहिले खराब। ल ल, नेपालको पहिलो महिला रक्षा मन्त्री को हुन् त साथीहरू? यसको सही एन्सर के हो त? नेपालको पहिलो रक्षा मन्त्री को हो त? विद्यादेवी भण्डारी। यो साहना प्रधान भनेको पहिलो उप प्रधानमन्त्री, यो द्वारिका देवी ठकुरानी भनेको पहिलो महिला संसद, अनसरी घरती भनेको पहिलो महिला सभामुख है। यो सबै कुराहरू तपाईँलाई थाहा हुनुपर्ने हुन्छ। जस्तै नेपालको पहिलो महिला रक्षा मन्त्री को हुन् त? विद्यादेवी भण्डारी। त्यसरी पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की, पहिलो महिला उप प्रधानमन्त्री साहना प्रधान, पहिलो महिला संसद द्वारिका देवी ठकुरानी डडेलधुराबाट, पहिलो महिला सभामुख भन्यो भने ओनसरी घरती। ल, यसको सही एन्सर सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। मैले चाहिँ मौखिक रूपमा फिडब्याक दिइसकेको छु, अब लेखाउनै पर्छ भन्ने त्यस्तो छैन, तपाईँहरू बुझ्नु होला। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल, ल जोडा मिलाउनुहोस्, यतातिर अन्नपूर्ण, यतातिर संरक्षण क्षेत्र छ, यतातिर स्थापना वर्ष छ। अन्नपूर्ण संरक्षण क्षेत्र, कञ्चनजङ्घा संरक्षण क्षेत्र, मनास्लु संरक्षण क्षेत्र, कृष्णसार संरक्षण क्षेत्र। यसको सूत्र नै के हो त साथीहरू? स्थापनाको आधारमा अ क म क ग अ भनेर सम्झिँदा हुन्छ। अ क म क ग अ, यो स्थापनाको आधारमा। यो 2049, 2054, यो 2055, यो 65, 65, 66, 67, 67। ल अ क म क ग अ भनेर सम्झिँदा हुन्छ। अब सबैभन्दा पहिलो त अन्नपूर्ण 49, 49, त्यसपछि कृष्णसार 54, 54, त्यसपछि मनास्लु 55, 55, त्यसपछि अर्को चाहिँ सरी यो कञ्चनजङ्घा 54, मनास्लु 55, कृष्णसार 65, 65। ल यसको सही एन्सर के त साथीहरू? एकको थ्री, एकको थ्री, एकको थ्री यहाँ छैन, छ त यहाँ एकको थ्री, एकको थ्री हल्का यता कोड यताउति भयो। बीको वान, बीको वान यसमै छ, यसमै छ। सीको टू, सीको टू, डीको फोर। ल यसको सही एन्सर के त? सी। सी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। निम्न कथनहरूबारे विचार गरी सही भनाइ रोज्नुहोस्। मानव तथा जीव समूह नामक कार्यक्रम चलाउने संस्था युनेस्को हो, एउटा स्टेटमेन्ट। गोबर ग्यास मिथेनको मात्रा 50 देखि 70% हुन्छ, अर्को स्टेटमेन्ट। हरितगृह प्रभावको अवधारणा ल्याउने वैज्ञानिक आर्सेनस हुन्, अर्को स्टेटमेन्ट। 1 र 3 मात्र सही, 2 र 3 मात्र सही, 1 र 2 मात्र सही, डी सबै सही। र तपाईँहरूलाई मैले के जानकारी गराएँ त पम्पाज एजुकेसनमा अहिले चाहिँ हिजो चाहिँ सरस्वती पूजा अफर भएको हुनाले हिजो चाहिँ धेरैजना साथीहरू कल गर्नुभयो र राति ढिलोसम्म कल आउँदा हामी चाहिँ आजसम्म अफर एक्सटेन्ड गरेको छौँ। हो, त्यो अफर ग्र्याब गर्नको लागि यो नम्बरमा सम्पर्क गर्नुहोला साथीहरू। जस्तै नासु खरिदारको कम्बो प्याकेज भइरहेछ, नासु खरिदार डिटेलमा भइरहेछ। अझै भन्नुपर्दा नायब सुबा वनले पनि खरिदार पनि, एनइए विद्युत प्राधिकरण, टिएससी शिक्षक सेवा आयोग, शिक्षक सेवा आयोग र अझै भन्नुपर्दा एएसआई इन्सपेक्टर इत्यादिको क्लासहरू चलिरहेछ। यो कुरा तपाईँहरूलाई जानकारी गराएँ। यसको सही एन्सर के हो त साथीहरू? सबै सही, सबै सही, सबै सही हो। त्यहाँ चाहिँ तपाईँहरूको क्वेसनमा त्यहाँ चाहिँ अप्सन राख्दा त्यहाँ बिगार्नु भएको थियो। अब पम्पा एजुकेसनले मैले सच्याउन लगाइसकेको छु। यसको सही एन्सर यो पनि सही हो, यो पनि सही हो। हरितगृह प्रभाव भन्ने बित्तिकै आर्थिनस हुन्छ। यसको सही एन्सर के हो त साथीहरू? सी थ्री थ्री सरी 1 2 3 सबै डी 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 यसको सही एन्सर है। डी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, दक्षिण पूर्वेली एसियन या त दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन आसियनको स्थापना कहिले भएको? मैले अघि पनि भने आसियनको स्थापना अबाट आसियन, अबाट अगस्त, अबाट 8, 8। यो अगस्त भनेको 8 को महिना 8 तारिक। अब यहाँ चाहिँ कसरी सम्झिने त? 1967, 6788 भनेर सम्झिँदा हुन्छ। 19 यो त भइ नै हाल्यो, 6788, 6788 या अबाट आसियन, अबाट अगस्त, अबाट 8, यसरी सम्झिँदा हुन्छ। अबाट आसियन, अबाट अगस्त, अबाट 8। यो ल सन् 1967 अगस्त 8, यस आसियनको स्थापना अबाट आसियन, अबाट अगस्त, अबाट 8, त्यसरी याद गर्दा बेस्ट हुन्छ है। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, धेरै होइन, एउटा एउटा सेयर गरिदिनुहोस् पुग्छ है। र नेक्स्ट क्वेसनमा गए साथीहरू, सार्क कृषि सूचना केन्द्र कुन देशमा पर्दछ? Option A Nepal, option B Bharat, option C Sri Lanka, option D Bangladesh. र यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो कमेन्ट गर्नु होला। दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन आसियनको स्थापना सरी सार्क सूचना केन्द्र कहाँ कुन देशमा पर्दछ? सार्क सूचना केन्द्र, कृषि सूचना केन्द्र, यहाँ चाहिँ तपाईँहरूले के भन्नु पर्यो त? नेपालमा सार्क क्षयरोग तथा एचआइभी एड्स निवारण केन्द्र, भारतमा सार्क प्रकोप तथा विपद व्यवस्थापन केन्द्र, श्रीलङ्कामा सार्क सांस्कृतिक केन्द्र, सार्क कृषि सूचना केन्द्र बङ्गलादेश। ल डी यसको सही एन्सर, डी यसको सही एन्सर, डी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ, धेरै धेरै बधाई छ। 5वटा क्षेत्रीय कार्यालयहरू छ, त्यो तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। क्लासको क्रममा मैले डिटेलमा पढाइसकेको छु, त्यही भएर यहाँ चाहिँ मैले मौखिक तरिकाले फिडब्याक दिएँ, तपाईँहरू त्यो नोट हेरेर पनि तयारी गर्नुहोला। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नुहोला है। ल।
ल अहिले मोरङ नै हो, के मोरङ हो साथीहरू भन्नुहोस् त। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। हालसम्मकै सबैभन्दा तातो वर्षको रूपमा कुन वर्षलाई रेकर्ड गरिएको छ? Option A 2023, option B 2024, option B 2025, option C, option D 2022। ल सबैभन्दा गर्मी कुन इयरमा बढी भएको थियो साथीहरू? ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल very good, very good, very good. हालसम्मकै सबैभन्दा तातो वर्षको रूपमा कुन वर्षलाई रेकर्ड गरिएको हो त? यसको सही एन्सर 2025लाई, 2025 सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, दोस्रो आर्थिक गणनाको लोगो र नारा सार्वजनिक कहिले भयो? अप्सन ए 2082 साल पौष 20, अप्सन बी 2082 साल पौष 22, अप्सन सी 2082 साल पौष 21, अप्सन डी 2082 साल पौष 25। र यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्नुहोला। ल ल त्यो धान उत्पादनको लागि यो आर्थिक चाहिँ हाम्रो सुजन तिरुवा सरले पढाउनु भएको छ, उहाँ के पढाउनु भएको छ अपडेट गर्नु होला, त्यो केही फरक पर्दैन है त्यसले। ल त्यो अपडेट गर्नु होला, जुन अहिलेको डाटा छ त्यही डाटा हेर्नु होला है। ल दोस्रो आर्थिक गणना, दोस्रो आर्थिक अब यहाँ हो साथीहरू। अब खाद्यान्न बाली भनेको तपाईँहरूले के बुझ्नु पर्यो त, जुन खान प्रयोजनको लागि उत्पादन गर्ने, जस्तै धान भयो, गेहूँ भयो, समग्रमा झापा होला है। ल यसको सही एन्सर के हो त? दोस्रो आर्थिक गणना। Very good, very good, very good, सबै साथीहरूले सही एन्सर दिनुभएको छ। ल डी होइन है साथीहरू, यसको सही एन्सर के हो त? 2082 साल पौष 21 गते। दोस्रो आर्थिक गणनाको लोगो र नारा कहिले सार्वजनिक भयो त? 2082 साल पौष 21 गते। हाम्रो चाहिँ यतातिर के भन्दैछ, जुमको साथीहरूको कमेन्ट नै हेर्न पाइएन क्या, उहाँहरूको कमेन्ट नै के भयो के भयो अघिदेखि, एकछिन है। ए 464 कमेन्ट आएर यहाँ पेन्डिङमा छ। ल ल नेक्स्ट क्वेसनमा गयो साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। हेनली पासपोर्ट इन्डेक्स 2026 अनुसार नेपालको स्थान कुन हो? Option A 101, option B 98, option C 96, option D 90। ल त्यो चाहिँ तपाईँहरूको त्यो खाद्यान्न बाली, बढी कृषि परिवार भएको र अझै भन्नुपर्दा बढी कृषि योग्य जमिनहरूको नोट म केही बेरमै फेसबुक पेजमा राखिदिन्छु, त्यहाँबाट हेर्नुहोस् है, त्यहाँबाट हेर्नुहोस्, धेरै दिमाग नलाउनुहोस्, म त्यहाँ राखिसकेपछि भेरिफाई गरेर राखिदिन्छु, त्यहाँबाट हेर्नु होला है। ल हाम्रो Facebook page, official Facebook page follow गर्नु होला, त्यहाँबाट हेर्नु होला है। ल यसको सही एन्सर के हो त साथीहरू, कमेन्ट गर्नुहोस्। ल यो करेन्ट एफेयर्सको दृष्टिकोणले इम्पोर्टेन्ट क्वेसन हो साथीहरू। अहिले चाहिँ हेनली पासपोर्ट इन्डेक्स 2026 अनुसार नेपालको स्थान कुन हो त साथीहरू? 96, 96, 96। र योभन्दा अगाडि 2025मा 101 थियो। ल यसको सही एन्सर सी, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँलाई धेरै धेरै बधाई छ है। सर गण्डकीको जिके पनि राख्नु होला। ल ठिक छ, गण्डकी प्रदेशको पनि राख्नेछौँ। ल ठिक छ, नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन, एसियाली जलपन्छी गणना 2026 को नेतृत्व गर्ने निकाय कुन हो? अप्सन ए नेपाल पन्छी संरक्षण सङ्घ, अप्सन बी राष्ट्रिय प्रकृति संरक्षण कोष, अप्सन सी वन मन्त्रालय, अप्सन डी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग। एसियाली जलपन्छी गणना 2026 को नेतृत्व गर्ने निकाय कुन हो त साथीहरू? राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग। यसको चाहिँ सुरुवात अब कहाँबाट भइरहेछ त? कञ्चनपुर, आयोजक अब जिल्ला भन्नुपर्दा कञ्चनपुर, 2082 साल पौष 19 देखि माघसम्म चल्ने हो। ल यसको सही एन्सर के हो त साथीहरू? डी, डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ है। ल ल त्यहाँ चाहिँ हाम्रो यो जुममा के के खुवाउनु पर्छ, के के भन्नुभएको छ साथीहरू? कसको बर्थडे हो र आज? ल।
तलका मध्ये भोटमा मूल भएको यो एनइए स्पेसल, यिनीहरूको एनइए र अझै भन्नुपर्दा अर्को के त साथीहरू, हाम्रो सुरक्षा विभाग स्पेसल चाहिँ हामी छुट्टै राखिदिन्छौँ। त्यहाँ चाहिँ अब यो सबै क्लासमा गराउनु पोसिबल हुँदैन। यो भोटमा मूल भएको नदी कुन होइन भनेर सोध्यो भने भोटमा मूल भएको नदीहरू 6वटा छन्। तिब्बतमा मूल भएको ताकत असुत्री भनेर, या त ताकत असुत्री भनेर सम्झिँदा या त ताकत, तपाईँहरू जसरी पनि सम्झिँदा हुन्छ। तमाकोसी, हुम्ला कर्णाली, तमोर, अरुण, सुनकोशी, त्रिशुली। कुन चाहिँ परेन त साथीहरू? लिखु परेन, लिखु परेन। अरुण पर्यो, त्रिशुली पर्यो, तमोर पर्यो, कुन परेन? लिखु परेन। ल, कतिवटा 30वटा मध्ये कतिवटा मिलाउनु भयो साथीहरू, कमेन्ट गर्नुहोस् त। ल, 30वटामा कतिवटा मिलाउनु भयो कमेन्ट गर्नुहोस्। र पम्पा एजुकेसनमा यहाँ चाहिँ तपाईँहरू स्क्रिनमा पनि तपाईँहरू मजाले देख्न सक्नुहुन्छ जीके च्याम्पियन बुक, त्यो बुक चाहिँ जीके को लागि उत्कृष्ट। र करेन्ट एफेयर्स समसामयिक च्याम्पियनको लागि चाहिँ यसरी बुझ्नु, शाखा अधिकृतमा सबै क्वेसन त्यहीँबाट, प्रायः जसो करेन्ट एफेयर्सको त्यहीँबाट आउनेछ साथीहरू, किनभने त्यहाँ करेन्ट एफेयर्सको कुनै पनि कुराहरू छोडिएको छैन क्या। र अझै यो रिसेन्टमा भएको करेन्ट एफेयर्सको कुराहरू त्यो बुकको यहाँ हेर्नुहोस् है, यो एउटा हाम्रो यो समसामयिक च्याम्पियन बुक छ, यो करेन्ट एफेयर्सको बुक हो। यहाँ चाहिँ तपाईँहरूलाई अब महिनै पछि बुक किन्नु पर्दैन। जस्तै अब भोलि हुने करेन्ट एफेयर्स, पर्सि हुने पुस महिनाको करेन्ट एफेयर्स, माघ महिनाको करेन्ट एफेयर्स, यो क्युआर मार्फत तपाईँहरूलाई हामी सफ्ट कपी उपलब्ध गराउनेछौँ। र अस्ति मध्य प्रदेशको इक्जाममा पनि म्याक्सिमम क्वेसन र सुदूरपश्चिमको इक्जाममा पनि म्याक्सिमम क्वेसन यही करेन्ट एफेयर्स समसामयिक च्याम्पियनबाट परेको हुनाले अब यो शाखा अधिकृतमा पनि पर्ने सम्भावना एकदम हाई छ र गण्डकी प्रदेशमा पनि करेन्ट एफेयर्सको यहीँबाट पर्छ साथीहरू। कुनै पनि कुरा मिस छैन भने अनि कहाँबाट सोध्छ त? ल हो, त्यसको लागि यो बुक चाहिँ तपाईँहरू नजिकको स्टेसनरीमा र जीके च्याम्पियन बुक पनि नजिकको स्टेसनरीमा तपाईँहरू मजाले पाउनुहुन्छ। र नायब सुब्बा, खरिदार, विद्युत प्राधिकरण, असा इन्सपेक्टर, क्याडेट र शिक्षक सेवा आयोगको क्लासको लागि अहिले अफरमा क्लासहरू भइरहेछ। त्यो हाम्रो सरले पनि तपाईँहरूलाई जानकारी गराउनु हुनेछ। र कोही साथीहरू तपाईँहरूको उतातिर तयारी गर्न खोज्दै हुनुहुन्छ, एकचोटि पम्पा एजुकेसन सजेस्ट गर्नु होला है साथीहरू, किनभने पम्पा एजुकेसनको सेवा सुविधा मेहनत सबैलाई सर्वविदित नै छ, तपाईँहरू चाहिँ सेयर गर्नु होला है। ल ठिक छ, अनलाइन किन्नु पर्यो भने नम्बर चाहिँ यही नम्बरमा तपाईँहरू त्यो गर्नु होला। हामी अनलाइन नम्बर अहिले विकल सरले राखिदिनुहुन्छ है नम्बर। ल साथीहरू, क्लासेसहरू कस्तो भइरहेछ एकचोटि कमेन्ट गर्नु होला है। तपाईँहरूको फिडब्याक पनि अब क्लास मात्र होइन, हेर्नुहोस् त शनिबार पनि हामी युटिलाइज गरेर फिडब्याक पनि गराइरहेछौँ। इक्जाम मात्र होइन, इक्जामको अब फिडब्याक तपाईँहरूले अस्ति चाहिँ सजेसनको रूपमा के भन्नुभएको थियो त, सर फिडब्याक पनि गराइदिनु होला। पहिले त हामी जीके को एन्सर मात्रै राखिरहेको थियौँ, अब चाहिँ 5 देखि 6 आइक्यू को फिडब्याक, 6 देखि 7 जीके को, 7 देखि उता अब महेश कोली सरको रिटर्नको फिडब्याक हुन्छ है। त्यो अब सधैँ हो, सधैँ हो। ल सर गण्डकी विशेष ल्याउनु भन्नुभएको छ, म ल्याउँछु है साथीहरू। Thank you everyone, thank you so much, have a good Saturday, thank you. भोलि हामी फेरि चाहिँ रेगुलर क्लासमा भेट्ने वाचा गर्दै आजको क्लासबाट बिदा लिए साथीहरू। हस् त, धन्यवाद, शुभरात्रि। हाम्रो एडमिसन रिलेटेड कुराहरू हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनु हुनेछ। ल thank you है, तपाईँहरूको साथ सपोर्ट र मायाले झन् अझै पम्पा एजुकेसन तपाईँहरूको लागि थप नयाँ नयाँ कुराहरू लिएर आउनेछ, किनभने तपाईँहरूले यति माया गर्नुभएको छ, हामी त्यो कुराले खुसी पनि छौँ र तपाईँहरूको लागि अझै हामी मेहनत गर्नेछौँ है। ल thank you, thank you so much.
ल साथीहरू, अब हाम्रो नेक्स्ट भनेको चाहिँ तपाईहरुलाई 7 बजेदेखि एनइए को क्लास हुन्छ, रिटर्नको फिडब्याक हुन्छ, फर्स्ट पेपरको रिटर्न जुन सोमबार भएको थियो। त्यसै गरेर 7 बजेदेखि शिक्षक सेवा आयोगको पनि क्लासहरू हुन गइरहेको छ, सरी फिडब्याक हुन गइरहेको छ। शिक्षक सेवा आयोगको फिडब्याकमा पनि जोडिनु होला, त्यो जानकारी गराए। र यहाँ सोधिरहनु भएको छ बुक अर्डर गर्नको लागि, चाहे त्यो समसामयिक च्याम्पियन होस् चाहे त्यो जीके च्याम्पियन होस्, यही नम्बरमा एकचोटि वाट्सएपमा म्यासेज गर्नु होला, हामीले तपाईँहरूलाई कुरियर गरिदिन्छौँ है। ल अब हामी नेक्स्ट भनेको चाहिँ एनइए को फर्स्ट पेपरको सब्जेक्टिभको फिडब्याक हुन गइरहेको छ, सबैजनाले रेडी लेख्नु होला। अब हाम्रो सुरेश सरको पनि शिक्षाको पाटो हुन गइरहेको छ 8 to 1।
तपाईँहरू त्यसमा पनि जोडिन सक्नुहुन्छ है त। ल सबैजनाले लेख्नुहोस् त। ल साथीहरू, अरू केही जानकारी लिन मन छ भने भन्नुहोला। अब हाम्रो रेगुलर रूपमा क्लासेसहरू भइरहेका छन्, तपाईँहरू पनि जोडिन सक्नुहुनेछ है। केही समस्या पर्यो, केही जानकारी लिन मन छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। हाम्रो सम्पर्क नम्बरहरू पनि म तपाईँहरूलाई राखिदिन्छु। 9811332116 यी नम्बरहरूमा फोन गर्न सक्नुहुन्छ है तपाईँहरूले। हाम्रो अब फिडब्याक सेसन हुन्छ, के को फिडब्याक गर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र फेसबुक लाइभमा हुनुभएको साथीहरू भन्नुहोला है। एनइएको साथीहरू मात्र बस्नु होला है। अब 8 मिनटमा अब क्लास सुरु हुन्छ, फिडब्याक क्लास सुरु हुन्छ। ल तपाईँहरूले यदि होमवर्क गर्नुभएको छ अथवा एक्जाम दिनुभएको छ भने एक्जामको कपी पनि अगाडि राख्नुहोस् र क्वेसन छ भने क्वेसन पनि अगाडि राख्नुहोस्, हामी गर्छौँ। नासुलाई पनि जोइन गर्न मिल्छ। अनि नासुको 8 बजीदेखि हुन्छ प्रतिमाजी है, 8 बजीदेखि हुन्छ, 8 बजी जोडिनु होला, 8 बजे जोडिनु होला है नासुको। अनि खरदारको भोलि बिहान 6:30 बजे नै हुन्छ, खरदारको भोलि बिहान 6:30 बजे नै हुन्छ। अब हामीले फिडब्याकलाई एकदमै फोकस गरिरहेका छौँ साथीहरू। मैले फेरि पनि भने 5 देखि 6 आइक्यू, 6 देखि 7 जिके, 7 देखि 8 एनइए र शिक्षा, अनि 8 देखि 9 नासुको हुन्छ। र खरदारको आज सकिएन, भोलि रेगुलर क्लासमा गराउँछौँ। ल एक्जाम दिन आएन भने कमेन्टमा एक्जाम भनेर लेख्नुहोस्, हामी तपाईँहरूलाई सबै इन्फर्मेसन पठाइदिन्छौँ। कमेन्टमा एक्जाम भनेर लेख्नु होला। सर मैले पहिलाको एक्जाम छुटेको छ, अब पहिलाको एक्जाम छुटेको छ भने नो प्रब्लम, अब आउने दिनहरूमा नछुटाउनु होला, अब आउने दिनहरूमा नछुटाउनु होला है। ल ए जुममा एक्जाम लेखेर हुँदैन है, मैले फेसबुक लाइभको साथीहरूलाई भनिरहेको छु। तपाईँहरूको एक्जाम छुटेको छ भने हाम्रो एउटा च्यानल रहेको छ, त्यो च्यानलमा राखिदिन्छु है, त्यो च्यानलमा जोइन गर्नु होला प्लिज। यो च्यानलमा जोइन गर्नुहोस्, हाम्रो सबै फेसबुकको लिङ्कहरू होइन, एक्जामको लिङ्कहरू त्यहाँ राखिदिन्छौँ, त्यहाँबाट हेर्न सक्नुहुन्छ है। मेरो प्रश्नको उत्तर बस्नुहोस्। एउटा 1 मिटर लामो 1 मिटर गहिरो खाडलमा कति माटो हुन्छ भन्नुहुन्छ? माटो नै हुँदैन रे है, माटो नै हुँदैन रे। खाल्टोमा माटो हुँदैन, खाल्टो भनेको खाली ठाउँ हो। महेन्द्र रावलजी हजुर। अब चाहिँ हाम्रो एनइए को क्लास हुन्छ है साथीहरू। ल एनइए को लागि सबैजनाले रेडी लेख्नु होला।